कीर्तिपुर नगरपालिकाभित्रका सबै वडामध्ये 6 नम्बर वडा कार्यालय क्षेत्रफलको हिसाबले 33% भूभाग ओगटेर सबैभन्दा ठूलो वडाको रूपमा रहेको छ। यो वडा भौगोलिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातान्त्रिक तथा पर्यटकीय हिसाबले पनि धनी रहेको छ। यहाँ जलविनायक मन्दिर, तौदह नाग पोखरी, ऐतिहासिक चोभार गल्छी, जालपादेवी मन्दिर, आदिनाथ लोकेश्वर मन्दिर लगायतका मठ मन्दिरौंको रहेका छन्। काठमाडौँ सहरबाट दूरीको हिसाबले 4 किलोमिटर मात्र टाढा भए पनि भौतिक पूर्वाधारमा निकै पछि परेको यस वडामा 2079 सालको निर्वाचनपछि नयाँ जनप्रतिनिधि आएबाट संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट बाटोघाटो जस्ता पूर्वाधारमा 279वटा योजनाहरू सम्पन्न भएका छन्।
कीर्तिपुर नगरपालिकाको जुन सबैभन्दा ठुलो वडाको रूपमा रहेको छ, झन्डै झन्डै करिब 33% भूभाग यस 6 नम्बर वडाले ओगटेको छ र कीर्तिपुर नगरपालिकालाई जुन बुझाउने राजस्वमा 25% झन्डै झन्डै सबैभन्दा धेरै राजस्व पनि बुझाइरहेको छ र भौगोलिक हिसाबले पनि यहाँ धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातत्वको महत्त्वपूर्ण रहेको धेरै कुराहरू रहेका छन्, जस्तै कि ऐतिहासिक चोभार गल्छी, आदिनाथ मन्दिर, जलविनायक मन्दिर, तौदह पोखरी, जालपादेवी मन्दिर लगायतका मठ मन्दिरहरूले सुसज्जित यस कीर्तिपुर नगरपालिका वडा नम्बर 6 धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले पनि एउटा महत्त्वपूर्ण वडाको रूपमा रहेको कुराहरू अवगत गराउन चाहन्छु। र विगत 4 वर्षदेखि जुन हामी जनमत प्राप्त भएर जुन आएर हाम्रो आफ्नो जिम्मेवारी वहन गर्दै आइरहेका छौँ, यो बिचमा हाम्रो वडाको चाहिँ सबैभन्दा धेरै चाहिँ बढी जस्तो हामी भौतिक पूर्वाधारमै हामी धेरै पछि परेका थियौँ। राजधानीदेखि करिब 4 किलोमिटर मात्र वर रहेर पनि हामीले बाटोघाटो पूर्वाधारहरूमा हामी धेरै पछि परेका थियौँ र पछिल्लो समय झन्डै झन्डै अहिलेको आर्थिक वर्षसम्म 256वटा जस्तो योजनाहरू सङ्घ, प्रदेश, वडा र नगर स्तरीय बजेटहरू हामीले सम्पन्न गर्न सफल भएका छौँ र यो बिचमा आएका धेरै समस्याहरूलाई चिरफार गर्दै जनभावना अनुरूप र जनमाग अनुसार हामीले जति पनि महत्त्वपूर्ण बाटोघाटो पूर्वाधारहरूलाई हामीले विशेष प्राथमिकताको रूपमा राख्यौँ।
निर्वाचन भएर जनप्रतिनिधि आएको 6 महिनामै संघीय सरकारको पहलमा दक्षिणकाली मार्ग हाइवेको स्तर उन्नति गर्न वडा कार्यालयले गरेको पहल सफल भएर अहिले सडक कालोपत्रे भएको अवस्थामा छ। तौदह केसी गाउँ जाने 1 किलोमिटर दूरीको 13 फिटे कच्ची सडकलाई विस्तार गरी 20 फिटे मार्ग बनाइएको छ। यसबाट करिब 100 घरधुरी लाभान्वित भएका छन्।
यो कीर्तिपुर नगरपालिका वडा नम्बर 6 कीर्तिपुर नगरपालिकाको 10 वडा मध्ये सबैभन्दा ठुलो वडा रहेको र जनसङ्ख्या पनि यसमा बढिरहेको र यो वडा भौगोलिक, सामाजिक, सांस्कृतिक र पौराणिक दृष्टिकोणले पनि यहाँ महत्त्वपूर्ण स्थलहरू रहेका छन् र यस कीर्तिपुर नगरपालिका वडा नम्बर 6 को मुख्य हाम्रो कर्मचारीहरूको लक्ष्य भन्नाले यहाँ आएका सेवाग्राहीहरूको सन्तुष्टि नै हाम्रो चाहिँ लक्ष्य हो र सेवाग्राहीहरू जुन कामको लागि यस वडामा आउनुहुन्छ उहाँहरूलाई हामीले उहाँको कागजपत्र रुजु गरेर उहाँको कागजपत्र पुगिसकेपछि उहाँको तत्कालै तुरुन्त हुनेलाई तुरुन्तै र तुरुन्त केही समयपछि हुनेलाई केही समयमा र सरजमिनको काम गर्नेलाई चाहिँ सोही दिन अर्थात् सो दिन नभ्याएमा उसको भोलिपल्ट पनि काम गरेर उहाँको सेवाहरूलाई हामीले सन्तुष्टि दिने प्रयास गरेका छौँ र गरिरहेका छौँ।
नगरपालिकाको पहलमा गरुड स्थान एकलपाटी सडक मार्गलाई विस्तार गरी 36 फिटे बनाइएको छ। यसबाट चोभार गेट, चन्द्रागिरी, कीर्तिपुर, चापागाउँ जान फास्ट ट्र्याकको रूपमा रहेको छ। त्यसैगरी हिमाल सिमेन्टदेखि तौदह खोलासम्मको 2 किलोमिटर बाटो कालोपत्रे गरिएको पाइन्छ।
हामीले भौतिक पूर्वाधारको रूपमा जब हामी निर्वाचित भएर आयौँ त्यो लगत्तै जुन हिमाल सिमेन्टदेखि खरे खोलासम्मको, तौदह खरे खोलासम्मको सडक अत्यन्तै दुरावस्थामा रहेको थियो र आम पब्लिकले धेरै जोखिमहरू चाहिँ सामना गर्न पनि परिरहेको थियो र तत्कालै हामीले चाहिँ सडक विभागसँग चाहिँ सहकार्य गरेर हामीले झन्डै झन्डै 2 किलोमिटर जस्तो बाटो पिच गऱ्यौँ र सँगसँगै एक्सेसहरूको कमी पनि थियो र त्यसले गर्दाखेरि चोबार गेटदेखि अहिले तौदह निक्लने बाटोको पनि एउटा सेकेन्ड रिङ रोडको रूपमा हामीले चाहिँ स्थापना गरिसकेका छौँ, जुन चोबार 5 नम्बर वडा, 7 नम्बर वडा, एन्चो, लनगोल, पाण्डेछाप हुँदै हामीले अहिले तौदह निक्लने अर्को वैकल्पिक बाटोको रूपमा निक्लिसकेको छ, बनाइसकेका छौँ भने त्यस्तै गरी चार घरे पाण्डेछाप सडक खण्ड त्यो पनि एउटा महत्त्वपूर्ण र किर्तिपुरदेखि दक्षिणकालीसम्म जानलाई नै त्यो छोटो मार्गको रूपमा रहने, त्यसले पनि लगभग हामीले पूर्णता दिइसकेका छौँ।
दक्षिणकाली नगरपालिका 1 नम्बर वडाको सिमानामा रहेको खोलामा स्थायी रूपमा पक्की पुल निर्माण कार्य अन्तिम चरणमा छ भने चार घरे सडकले पूर्णता पाइसकेको छ।
यो चाहिँ हाम्रो अहिले किर्तिपुर नगरपालिका वडा नम्बर 6 हाम्रो भयो र पारी दक्षिणकाली नगरपालिका वडा नम्बर 1 रहेको छ। र अहिले यो देखिरहनु भएको निर्माणाधीन पुल चाहिँ यसको अलि विशेष महत्त्व पनि छ, किनभने हाम्रो जुन हाइवेमा भएको चाहिँ कलभर्ट विगतदेखि नै रहिरहेको कलभर्ट हो र कलभर्टमा अहिले यस्तै गरी पानी बर्सात हुँदाखेरि ठुलो भेला आउँदाखेरि लामो समयसम्म यातायातहरू चाहिँ अवरुद्ध हुने, जस्तो बिरामी, सुत्केरी बिरामीहरू जस्तो चाहिँ एम्बुलेन्सहरू, दमकलहरू जस्तो कुराहरू आउँदाखेरि पनि अवरुद्ध हुँदाखेरि त्यसले कुनै पनि किसिमको अप्रिय घटनाहरू हुन जान्थ्यो। तर त्यस्तो किसिमको अबका दिनहरूमा त्यस्ता किसिमका घटनाहरू नहुन् र एउटा वैकल्पिक मार्ग चाहिन्छ भन्ने उद्देश्यकै साथ किर्तिपुर नगरपालिका वडा नम्बर 6, दक्षिणकाली 1 र दक्षिणकाली नगरपालिकाको संयुक्त प्रयासमा प्रदेश सरकारको बजेटबाट यो चाहिँ पुलको निर्माण भएको छ। र यो पुल निर्माण भइसकेपछि त्यस्तो किसिमको जुन विपदहरू आउँदाखेरि हामीले त्यो विपदको सामना गरेर कसैले पनि अकाल ज्यान गुमाउन पर्ने अवस्थाको चाहिँ अब अन्त्य हुँदैछ। र यो पुलको लागि चाहिँ हामी दुइटै वडा, दुइटै नगरपालिकाकोले चाहिँ एउटा सकारात्मक भूमिका खेलेर हाम्रो जुन हाम्रो क्षेत्रगत जनताहरूको लागि चाहिँ सहजताको लागि चाहिँ यसले नयाँ आयाम ल्याएको छ र सार्वजनिक यातायातको पहुँचमा वृद्धि गरेको अनुभूति भइरहेको छ।
यस वडाको पहलमा सार्वजनिक यातायातको पहुँचमा वृद्धि गरिएको छ। ललितपुरको लगनखेलमा बस, माइक्रोबसको लागि बस पार्कको व्यवस्था मिलाइएको छ भने दक्षिणकाली फर्पिङ रुट चल्ने यातायातमा वृद्धि गरिएको छ। वडा अध्यक्ष खिरमान सिंह बस्नेतले बताउनु भएको छ। धार्मिक तथा ऐतिहासिक हिसाबले आदिनाथ लोकेश्वरमा सतल पुनर्निर्माण गरिएको र आदिनाथ लोकेश्वरलाई जल चढाउने कुवाको पुनर्निर्माण गरी संरक्षण गरेको र धार्मिक सांस्कृतिक जात्रा पर्व, कोत पूजा तथा मठ मन्दिरको पूजा कार्यक्रमको व्यवस्था गर्न वडा कार्यालय सफल भएको छ। त्यसैगरी विभिन्न घाटहरूमा पनि स्तरोन्नति गरिएको पाइएको छ। चोभारको सुन्दरी घाट, जलविनायक घाट, नक्खु घाट र बराहा घाटमा आवश्यक पूर्वाधारको व्यवस्था गरिएको छ भने क्रियापुत्रीहरू बस्नको लागि पनि क्रियापुत्री भवनहरू बनाइएको कार्यालयले जनाएको छ।
पहिला त अब यो वालहरू पनि लगाएको थिएन, खालि चौर हिसाबकै थियो, गाईबस्तु चर्थ्यो। त्यस्तै भैँसीहरू पनि आलो बसालिदिन्थ्यो पहिला है, फोहोर पनि पोखरी फोहोर बनाएको थियो। अब अहिले चाहिँ उहाँ आएपछि यी वालहरू पनि बन्दै गए, यहाँ सफा सुग्घर हुँदै गयो, राम्रो हुँदै आयो। हाम्रो वडा अध्यक्षले चाहिँ राम्रो काम गर्दै जानुभएछ। अब घाटहरू बनाउनु भयो दुई दुईवटा है, पार्टी पौवाहरू बनाउनु भएको छ, क्रियापुत्री भवनहरू बनाउनु भएको छ, धेरै काम उहाँबाट भएको छ।
पर्यटकीय हिसाबले मञ्जुश्री पार्क, तौदह, नागपोखरी, वरपर लगायतका स्थानहरूमा रहेका पार्कको पुनर्निर्माण गरिएको छ। किर्तिपुर नगरपालिका 6 नम्बर वडा कार्यालयले यस क्षेत्रमा रहेका युवा युवतीहरूलाई स्थानीय रोजगार प्रवर्धनमा विभिन्न किसिमका सिपमूलक तालिमहरूको पनि व्यवस्था गरेको छ।
हामी जुन 79मा हामी जुन यो हामीलाई जनताले एउटा भार सुम्पेर पठाउनु भयो, त्यो पछि हामीले लगातार कुनै पनि रूपले हामीले आफ्नो काम कर्तव्य अधिकार चाहिँ राम्रोसँग निर्वाह गरिरहेछौँ। र हाम्रो यो वडामा हामी आउनुभन्दा पहिला सायदै एक दुईवटा मात्रै महिला लक्षित कार्यक्रमहरू हुन्थ्यो होला भने अहिले हामी आइसकेपछि कुनै पनि हामीले गर्ने कुराहरूमा अहिलेसम्म एक रुपियाँ बजेट पनि फिर्ता नगइकन हामी सबै कामहरू चाहिँ हामीले गरिरहेछौँ। यसमा हामीले अहिलेसम्म झन्डै 300 जना जति महिलाहरूलाई प्रत्यक्ष रोजगारमा जोड्नको लागि हामीले आयमूलक तालिमहरू दियौँ र त्यसमा दिएको अहिलेसम्म 8वटा तालिम चाहिँ हामीले दिइसकेका छौँ। त्यो 8वटा तालिममा 2-4 जना मात्र भए पनि रोजगारीमा जोड्नु भएको छ। यो हाम्रो वडाको सबभन्दा ठुलो चाहिँ प्रगति भन्नु पर्यो। र उहाँहरूले अहिलेसम्म जुन हामीले पहिलाचोटि आउँदाखेरि पहिला हामीले एउटा साबुनको झोल बनाउने कार्यक्रम राखेका थियौँ। त्यो साबुनको झोल बनाउनेमा अहिले निरन्तर महिनामा 300 लिटरदेखि 400 लिटर 3जना महिलाहरूले रेगुलर गरिरहनु भएको छ। उहाँहरूले त्यो आय आर्जन त्यसमा जोड्यो। त्यसपछि तुरुन्तै हामीले एउटा उद्घोषण तालिम दियौँ। त्यो उद्घोषण तालिममा युवा लक्षित भनेर यो उद्घोषण तालिम दिएका थियौँ। त्यो तालिमबाट 3जना प्रशिक्षक भएर अहिले सबै नगरपालिका या समूहहरूमा गएर उहाँहरूले उद्घोषण तालिम टट लिएर आएर उद्घोषण तालिम दिन थालिसक्नु भएको छ। र तेर्सो नम्बरमा हामीले पोते उन्नको लागि दिएका थियौँ। त्यो पोते पनि अहिले हाम्रो प्राय 4-5 जना दिदीबहिनीहरूले होलसेललाई नै त्यो पोते उनेर दिइरहनु भएको छ। र अर्को हामीले मखमलको जुत्ता बनाउने तालिम हामीले 25 जनालाई दिएका थियौँ। 25 जनामा उहाँहरूले 20 जनाले आफैले आफ्नो आफ्नो कोषबाट पैसा आफू आफूले हालेर सबैजनाले एउटा सेयरको काम गरेर उहाँहरूले त्यो जुत्ता अहिले यहीँ तल गणेश थानमा सञ्चालन भइरहेछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यहाँबाट उहाँहरूले प्रत्येक उहाँहरू 11 बजी आउनुहुन्छ, सबै गृहिणी महिला आउनुहुन्छ। 11 बजी उहाँहरू घरको काम सिद्धाएर आउनुहुन्छ, 3 बजी जानुहुन्छ। तर पनि उहाँहरूले वार्षिक ल मासिक उहाँहरूले 8,000देखि 10,000 रुपियाँ उहाँहरू आफै त्यो जुत्ता बेचेर काम गरिरहनु भएको छ। र त्यसमा अहिले चाहिँ थोरै थोरै आफू आफू नै घर घरमै गर्ने भएर अहिले चाहिँ 10 जनामा झर्नु भएको छ। 20 जनाबाट 10 जनामा आफू आफूले हामी अब आफै गर्छौँ भनेर त्यो समूहबाट छुट्टिएर गएर उहाँहरूले गर्नुभएको छ भने हामीले हाम्रो बाहुन क्षेत्री समुदायमा यो साईपाटाको लागि भनेर एउटा साईपाटा सामग्री भनेर बनाएको छ र त्यहाँ देखिरहनु पनि भएको छ होला हजुरहरूले, एक दुईवटा हामीले तल पनि राखेका छौँ। त्यसको लागि सम्पूर्ण त्यो बिहा व्रतबन्ध र अहिले जुन अन्न प्रसान्नको लागि चाहिँ जुन चाहिने त्यो सबै कुराहरू चाहिँ हामीले यहाँबाट दिएका थियौँ। त्यसबाट प्रत्यक्ष अहिले 3जना बहिनीले गर्नुभएको छ। एकजना बहिनी त करिब करिब महिनामा 20देखि 25 हजार म सजिलै घरमा आफ्नो काम भ्याएर यति गर्छु भनेर जहाँ गए पनि हाम्रो वडा नम्बर 6 कै यो सजावटका सामग्रीहरू चाहिँ सजिएको देख्दा हामी जहाँ गए पनि एकदम ढुक्क भएको छौँ, एकदमै हामी गर्वान्वित महसुस गर्छौँ।
जति पनि हामीले बाटोघाटो, मठ मन्दिर, कुवा त्यो चाहिँ हामीले त्यो चाहिँ निर्माण गऱ्यौँ। हामी चाहिँ अलिकति यो वडाको सडक बत्ती भनेको अब बस्तीहरूको बत्तीमा चाहिँ पोल बत्तीहरूमा चाहिँ अलिकति काम गर्न नसके जस्तो भान भइरहेछ। ठाउँ पनि भौगोलिक बनोट पनि त्यस्तै भएर अब जङ्गलको बाटो प्रायः जस्तो हाम्रो चोभार डाँडामा चाहिँ जङ्गलको बाटो भएर त्यो बत्ती बनाएर बाल्छौँ त हावाहुरी या कहिलेकाहीँ पानी परेर कहिलेकाहीँ हावाहुरीले गर्दा फेरि बिग्रिन्छ। त्यो कारण चाहिँ बत्तीमा चाहिँ हामीले अलिकति काम गर्न नसके जस्तो भइरहेछ। र आगामी 83-84मा चाहिँ प्रायः हामी यो यस वडाका बस्तीहरू तथा सडकहरूमा चाहिँ बत्तीलाई चाहिँ अलिकति प्राथमिकता दिएर चाहिँ काम गर्ने चाहिँ सोचमा राखेर।
हामीलाई यस किर्तिपुर नगरपालिका वडा नम्बर 6बाट महिला उद्यमशीलता तालिमबाट हजुर धेरै नै फाइदा भएको छ। अब हामीहरू चाहिँ एउटा गृहिणी मात्र भएर घरमा बस्थ्यौँ हिजोका दिनमा भने अब अहिले आएर चाहिँ यो वडा नम्बर 6बाट धेरै नै दिदीबहिनीहरूले आफ्नो स्वरोजगार तालिमहरू लिएर, सिपमूलक तालिमहरू लिएर आफू एउटा अग्रसर हुन पाउनु भएको छ हैन।
किर्तिपुर नगरपालिका 6 नम्बर वडा कार्यालयले स्वास्थ्य, शिक्षा क्षेत्रमा उल्लेखनीय सुधार गरेको छ। चोभार स्वास्थ्य चौकीको भवन निर्माण गर्नुको साथै बिरामीहरूको उपचारको लागि औषधिको निशुल्क व्यवस्था र स्वास्थ्य परीक्षणको व्यवस्था वडा कार्यालय मार्फत व्यवस्था मिलाइएको स्वास्थ्य चौकीका जनस्वास्थ्यकर्मीले बताइएका छन्।
अहिले म चाहिँ 2 वर्षदेखि यहाँ म कार्यरत छु। पहिलाभन्दा अहिले धेरै व्यवस्थित जस्तो लाग्छ। यो हाम्रो वडा नगरपालिकाको टिम पनि स्वास्थ्यप्रति सकारात्मक छ र विशेष गरी वार्ड नम्बर 6 को वडा अध्यक्ष यो स्वास्थ्य चौकीप्रति हामीभन्दा बढी चिन्तित हुनुहुन्छ र त्यसले गर्दा हामीलाई काम गर्नमा एकदम ऊर्जा मिलेको छ। हामी चाहिँ नयाँ किसिमले यहाँ भौतिक पूर्वाधार, औषधि लगायतका र शिविर लगायतका हामीले निःशुल्क स्वास्थ्य शिविरहरू वडा मार्फत हामीले आयोजना गरेका छौँ र हामीले आँखा शिविरहरू, पाठेघरको स्क्रिनिङ गर्ने होइन, त्यसै गएर हामीले धेरै पोषणको शिविरहरू अनि अपाङ्गताको शिविरहरू वडाको समन्वयमा डिजास्टरका तालिमहरू र अवलोकन भ्रमणहरू हामीले वडाबाट पाएका छौँ। र स्वास्थ्यलाई चाहिँ धेरै पहिलाभन्दा धेरै चेन्जेस छ। पहिलाको भन्दा अहिले जनताहरू पनि धेरै खुसी छन् र घर दैलोमा स्वास्थ्य सेवा हामीले उपलब्ध गराउन पाउँदा धेरै खुसी छौँ।
त्यसैगरी आदिनाथ सहरी स्वास्थ्य केन्द्रमा पनि उपचारका लागि सम्पूर्ण व्यवस्था मिलाई अपुग स्थानको लागि एक तल्ला भवन थप गरिएको छ।
पहिलाको हिसाबमा चाहिँ सुरुवाती हरेक कुरा चाहिँ सुरुवाती चरणमा भन्दा पछि बिस्तारै राम्रो हुँदै जाने कुरा हो। पहिलाको भन्दा चाहिँ अहिले चाहिँ राम्रो छ। अब धेरै कार्यक्रमहरूदेखि लिएर स्वास्थ्य संस्थाले सेवा प्रदान गर्ने कुराहरूमा पनि अलिकति बढोन्नति हुँदै गइरहेको अवस्था छ। हाम्रोमा धेरै छ। यसमा चाहिँ बुँदागत रूपमा भन्नुपर्दा चाहिँ खोप सेवा पहिलो चाहिँ एक नम्बरको सेवा चाहिँ खोप सेवा हामीले यो स्वास्थ्य संस्थाबाट प्रदान गर्छौँ भने दोस्रो परिवार नियोजन सेवा प्रदान गर्छौँ, तेस्रो सुरक्षित मातृत्व सेवा पनि प्रदान गर्छौँ, चौथो हाम्रो स्वास्थ्य संस्थामा आउने चाहिँ बिरामीहरूको स्वास्थ्य उपचार पनि गर्छौँ अनि त्यसपछि क्षयरोगका बिरामीहरू आयो भने त्यसको पनि उपचार गर्छौँ, अरू स्वास्थ्य शिक्षाहरू पनि हामीले प्रदान गर्छौँ। यसै गरी अहिले नयाँ चाहिँ हाम्रो अस्पतालहरूमा चाहिँ सुत्केरी भएर आइसकेपछि चाहिँ घरमै गएर चाहिँ हामीले सुत्केरीहरूको चाहिँ सुत्केरी र नवजात शिशुहरूको चाहिँ अवस्था के छ त्यसको कामहरू पनि हामीले अगाडि बढाइराखेका छौँ।
शिक्षा क्षेत्रमा पनि दुईवटा विद्यालयमा अध्ययनरत विद्यार्थीको लागि खाजाको व्यवस्था र विद्यालयको पूर्वाधारमा यस वडा कार्यालयले सहयोग पुर्याएको देखिन्छ। आदिनाथ माध्यमिक विद्यालय चोभारमा कक्षा 10 सम्मको पठन पाठन र भौतिक पूर्वाधारमा पर्याप्त सहयोग गरेको विद्यालयका प्रधानाध्यापक हरिबहादुर थापाले बताउनुभयो।
अहिले शौचालय चाहिँ पुनर्निर्माणको काम अगाडि बढिराखेको छ। यो शौचालय यो आर्थिक वर्षको बजेटले पुगेन भने अर्को आर्थिक वर्षमा पनि हामी चाहिँ सहयोग गर्छौँ भन्ने वडा कार्यालयको चाहिँ एउटा चाहिँ हामीले आश्वासन प्राप्त गरेका छौँ। त्यसैले गर्दा विद्यार्थीहरूलाई एउटा राम्रो शौचालय हैन, यो छात्रा मैत्री, आजभोलिको यो चाहिँ अपाङ्ग मैत्री शौचालय बनाउने क्रममा छौँ र यो चाहिँ वडा कार्यालयले हामीलाई दुवै आर्थिक वर्षमा, यो अहिलेको चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षमा पनि दुई आर्थिक वर्षमा गएर त्यो सहयोग उहाँहरूले दिने कुरा गर्नुभएको छ।
यता यस वडाका क्षेत्रका खानेपानीको लागि किर्तिपुर कोट डाँडामा पुरानो 70,000 लिटरको खानेपानी ट्याङ्की भएकोमा थप 2 लाख लिटर पानी अट्ने थप पानी ट्याङ्की निर्माण गरिएको छ भने खेलकुदका लागि कभर्ड हल निर्माण गरिएको छ।